त्यहाँ चाहिँ एकदम त्यहाँ नराम्रो भएको रहेछ क्या, हानाहान भएको रहेछ। त्यहाँ एकछिन बसेको भएदेखि म रहँदैन थियो। मेरो लागि त यो चाडबाड केही होइन जस्तो लाग्छ मलाई त। चाडबाड केही होइन जस्तो लाग्छ। अब एक्लै बसिरहनु परेछ, कोही पनि छैन। अब दुःख चाहिँ के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब यही दसैँको टाइममा चाहिँ मेरो ठुलोबा बित्नु भएको थियो नि त। त्यसमा चाहिँ अलिकति मलाई चाहिँ त्यही याद आउँछ मलाई होइन, नसम्झ्यो भनेर भन्दाखेरि नि त्यही याद आउँछ अनि गाह्रो हुन्छ क्या मलाई। त्यही भएर मेरो लागि त कुनै चाडबाड पनि नआइदियो हुन्थ्यो जस्तो हुन्छ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला फेरि म लक्ष्मी बहिनीको घरमा आइपुगेको छु। लक्ष्मी बहिनीको बारेमा तपाईँहरूलाई सम्पूर्णलाई थाहा छँदैछ। बहिनीको आर्थिक अवस्था त्यसै गरी शारीरिक अवस्था निकै नै कमजोर छ, निकै नै दयनीय अवस्थामा छ र देशमा के भइरहेछ यो भन्न जरुरी छैन, हजुर सम्पूर्णलाई थाहा छ देशको अवस्था कस्तो भएको छ। र यो अवस्थामा पनि लक्ष्मी बाटोमा बसेर आफ्नो जीविकार्जन चलाइरहेकी लक्ष्मीले आफ्नो जिन्दगी कसरी चलाइराखी होलिन् त? उनले केही दिन अगाडि म बिहे गर्छु या त म आफ्नो जिन्दगी कोही केटासँग राम्रो जिन्दगी बिताउँछु भनेर सोचेकी थिइन्, केही बोलेकी थिइन्, तर उसको जिन्दगीमा धेरै बाधाहरू आयो, धेरै समस्याहरू आयो। कतिले कल गरे, कतिले नराम्रो भने, कतिले गाली गरे, कतिले गलोज गरे र अहिले चाहिँ फेरि म लक्ष्मीको घरमा आइपुगेको छु र अहिले म काठमाडौँ नै छु। तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई धेरै माया, धेरै सम्झना छ। मेरो भगवान्लाई धेरै धेरै माया छ। हजुर जहाँ भए पनि मेरो हृदयबाट, मेरो मनबाट, मेरो ढुकढुकबाट हजुरहरूलाई धेरै धेरै माया छ है त। अनि यति बेला म लक्ष्मीकोमा आइपुगेको छु र लक्ष्मीलाई अहिले एकदमै समस्या छ, आर्थिक अवस्थामा निकै नै गाह्रो छ लक्ष्मीको अवस्था। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लक्ष्मीलाई चाहिँ अहिले मेरो तर्फबाट र मेरो भगवान्को तर्फबाट चाहिँ रु 10,000 रुपियाँ चाहिँ मैले अहिले अब यो सङ्कटकालीन अवस्था छ, यस्तो सङ्कटको घडीमा चाहिँ बहिनीलाई चाहिँ निकै नै समस्या पऱ्यो भएर तपाईँ सम्पूर्णको सहयोगको जरुरी पनि छ र सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। बहिनी यो चाहिँ हजुरलाई है त, यो चाहिँ म र मेरो भगवान्को तर्फबाट हजुरलाई है त।
हुन्छ। हजुर।
है कस्तो छ बहिनी हजुरलाई? 10,000 रुपियाँ छ ल है।
हुन्छ।
कस्तो छ नानी हजुरलाई?
अलि ठिकै छ, अहिले त ठिकै छ, पहिला जस्तै अब केही बदलिएको छैन।
ठिक छ?
अब अहिले झन् देशमा यस्तो भएकोले धेरै गाह्रो भइरहेछ। अन्त बाहिर पनि जान सकेको छैन, म त गएको पनि छैन। अनि म अब एउटा केटी मान्छे होइन, त्यही पनि अशक्त, अनि यताउति गयो भनेदेखि अब कसै कोही मान्छेहरू भागदौड गऱ्यो भनेदेखि मलाई नै डर लाग्छ होइन, म भाग्न पनि सक्दैन। त्यही भएर म कहीँ गएकै छैन।
देशमा के भएछ अहिले थाहा छ?
थाहा छ।
के भएछ भन्नुहोस् त?
देशमा अहिले आन्दोलन भएर अब सबै होइन, त्यस्तो सिंहदरबारहरू सबै जलेको छ, सबै नाश भएको छ अहिले।
हजुर
अहिले त हाहाकार मचिरहेछ।
सबै हाहाकार।
हजुर।
तपाईँ कति दिन भयो बाहिर दिन ननिक्लिनु भएको?
आज सोमबारले एक हप्ता भयो।
एक हप्ता भयो। के गरी बस्नुभयो घरमा तपाईँ एक्लै?
एक्लै अब कहिले मोबाइलमा यसो टाइमपासको लागि यसो न्युजहरू हेऱ्यो, अनि न्युजहरू हेरेपछि झनै डर लाग्ने, अनि त्यस्तो पनि भयो। अनि बाहिर निस्किनलाई अब कोही पनि साथी भएन, अनि त्यही भएर यस्तो भइरहेको भएर पनि म नगएको पनि।
न्युजहरू सुन्नुभयो होला नि, केटी मान्छेहरूलाई यस्तो नराम्रो गरिरहेछ होइन, मान्छेहरू यसरी जलाइरहेछ, जलिरहेको छन्, कति ठाउँमा के के भयो, धेरै कुराहरू आएको छ नि त होइन।
डर सुनेको थियो। हजुर। हजुर।
कस्तो लागिरहेछ अहिले देश एकाएक यसरी पल्टिएको छ, तपाईँसँग न त अब
धेरै नरमाइलो लागिरहेछ।
एक हप्तासम्म एक्लै बस्नुभयो, हुन त जिन्दगीभरि एक्लै नै हुनुहुन्छ अहिलेसम्म होइन। अब
त्यही पनि अब सधैँ त एक्लै नै बसेको हो, तर अहिले यो यस्तो समय भएकोले चाहिँ एक्लै बस्न पनि डर लाग्यो क्या मलाई। अब किनकि यहाँ एक्लै रुममा बस्नुपर्छ, अनि यहाँ घरमा चाहिँ अब केही पनि सुविधा छैन। सुविधा नभएको कारणले अनि एक्लै बस्न पनि डर लाग्ने। अनि त्यही तलको बहिनीहरू छिमेकीहरू हुनुहुन्छ, अनि उनीहरू भएकोले चाहिँ अलिकति डर हराएको जस्तो हुन्छ। धेरै जस्तो चाहिँ राति डर लाग्ने क्या मलाई।
कोही छैन साथी? साथी खोज्नु भएको थियो, कोही साथी भइदिएदेखि जिन्दगी कटाउँछु बिताउँछु भनेर होइन, तपाईँले अब त्यो पनि पाउनु भएन।
हजुर।
यो बिस्तारा हो लक्ष्मीको, यो सुत्ने ठाउँ हो यो, यहीँ अट्छ मजाले, मजाले अट्छ है।
हजुर।
सानो खाट भए पनि मजाले हुँदो रहेछ है, होइन त?
हजुर।
अब के गर्ने त लक्ष्मी, देशको हालत झन् बिग्रेको छ अब।
अब झन् झन् बिग्रिएको छ। अब पछि गएर पनि फेरि अब यस्तो आन्दोलनहरू हुन्छ भनेर भनेछ होइन, अब त्यसपछि झनै झनै गाह्रो हुन्छ। अब मैले जे जे कुरा मैले सोचेको त्यो अब लाग्छ कि पुरा हुँदैन जस्तो पनि लाग्यो। जुन चाहिँ मैले एउटा साथीको रूपमा होइन, अनि यसरी बिहे गरेर एउटा संसार बसाएर बसौँ भनेर सोचेको थियो, त्यो पनि भएन।
हजुर।
अनि जुन एउटा सानो पसल खोलेर बस्छु भनेर भनेको त्यो पनि अब अधुरो नै भयो। अब धेरैले कल पनि गर्यो, धेरैले अब कसैले राम्रो पनि भन्यो, कसैले नराम्रो पनि भन्यो। अनि त्यही कारणले चाहिँ अब मैले यो बिहेको कुरा चाहिँ मैले अस्ति नै पनि मैले भनिसकेँ होइन, अब म गर्दिनँ भनेर भनिसकेँ।
अब जिन्दगीभरि नै नगर्ने हो बिहे?
तर नगर्ने।
कहिले पनि नगर्ने? मन लागेन। तपाईँलाई कति छाडा छाडा म्यासेजहरू पठाउँदो रहेछ है केटाहरूले?
हजुर।
तपाईँ जस्तो केटीलाई पनि यस्तो छाडा छाडा म्यासेज गर्ने भनेपछि त।
किनकि उनीहरूले भिडियो हेर्नु भएको छ होइन, भिडियोमा हेरेर मान्छे कस्तो छ भनेर सबै अब देखिसकेपछि उनीहरूले त्यसरी बोल्न चाहिँ हुँदैन थियो, तर उनीहरूले बोल्यो, उनीहरूको दिमाग छैन होइन, उनीहरूले चाहिँ केटी मान्छेले कसरी बोल्नुपर्छ भनेर त्यो सिकेको छैन। तर मैले चाहिँ त्यस्तो केही पनि सोचेको पनि छैन, तर कल आयो भन्दैमा मैले त्यसरी गाली पनि गरेको छैन, तर उनीहरूले चाहिँ त्यसरी बोल्छ क्या मलाई चाहिँ।
अब तपाईँको जिन्दगीमा के होला त बहिनी, के सोच्नु भएको छ?
अब त धेरै गाह्रो छ, अब सकेसम्म एउटा गरेर बस्छु भनेर भन्दाखेरि देशको हालतले गर्दाखेरि चाहिँ केही पनि नसक्ने जस्तो भइसक्यो। जुन ठाउँमा गए पनि अब डेन्जरै छ।
अब हुने खाने सक्ने मान्छेहरूको त अवस्था निकै गाह्रो हुँदै गइरहेको छ अहिले होइन?
हजुर, झन् म त झन् नसक्ने मान्छे, अनि त्यही भएर।
अब बाहिर फेरि बाटोमै बस्नुहुन्छ कि आँट कतिको छ होइन? तपाईँ आन्दोलन हुँदाखेरि कहाँ हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो?
आन्दोलन भएको बेलामा मलाई आन्दोलन भएको भनेर थाहा पनि छैन। अनि साँझमा एकचोटि म बाहिर जान्छु भनेर म गएको थियो, अनि म त्यहाँ पुगेको मात्रै थियो। अनि त्यहाँबाट न्युरोपमा चाहिँ त्यहाँबाट हानाहान गरेर मान्छे भागाभाग गरिरहेछ भनेर म त्यहाँ पुगेको मात्रै थियो। एकजना बहिनीले मलाई भनेको थियो, अनि एकजनाले बहिनीले भनेको थियो। अनि त्यसपछि अनि यहाँ त केही हुँदैन होला नि त, मेन मेन ठाउँ मात्रै भएको, यहाँ त केही हुँदैन भनेर म बसेको थियो। पछि झन् झन् अनि त्यो मान्छेहरू कराएर झन् चिच्याएर त्यहाँ आउनु थालेपछि म त्यहाँबाट त्यहाँ एउटा सानो बहिनी एउटा थियो, अनि त्यो बहिनीलाई भनेर मलाई चाहिँ यहाँ घरमा पुऱ्याउनु ल्यायो। घरमा पुऱ्याउनु ल्याएपछि मैले पछि आधी घन्टापछि मैले मोबाइलमा हेर्दाखेरि चाहिँ अनि त्यही जुन ठाउँमा म जान्थेँ नि त्यहाँ चाहिँ एकदम चाहिँ त्यहाँ नराम्रो भएको रहेछ क्या, हानाहान भएको रहेछ। त्यहाँ एकछिन बसेको भएदेखि म रहँदैन थियो।
गोली पनि चलेको थियो?
गोलीहरू चलाउने चाहिँ भएन, त्यो ढुङ्गा हानाहान गर्ने अनि त्यहाँ तोडफोड गरेर त्यहाँ जलाउने यताउति चाहिँ भएको थियो। त्यहाँ
कसरी पुग्नु त घरसम्म?
एउटा बहिनीले पुऱ्याउनु भएको थियो, यहाँ घरसम्म ल्याइदियो। अनि त्यो बहिनी पनि अनि पछि घर गयो।
उहाँलाई धन्यवाद छ है।
हजुर।
अब रकम धेरै छैन बहिनी है। अब योभन्दा अगाडि पनि लक्ष्मीलाई सहयोगार्थहरू सबैले गर्नुभएको छ। योपालि पनि म, मेरो आमा भगवान र मेरो तर्फबाट हजुरलाई है, र अब अहिलेको यो विपदको घडी भन्छ होइन, यो समयमा हामी बाँच्नुपर्छ।
हजुर।
हेर्नुहोस् है, मैले देशको बारेमा बोलेर मैले गर्न केही सकेको छैन होइन, मैले आफ्नै परिवारको लागि केही गर्न सकेको छैन, म देशको बारेमा धेरै ठुलो कुरा गर्दिनँ होइन बहिनी।
हजुर।
तर पनि एक हिसाबमा हेर्दाखेरि देशले गर्दा तपाईँ जस्तो जति पनि सडकमा बसेर आफ्नो जीविकार्जन चलाउनु भएको छ होइन, उहाँहरू सम्पूर्णको लागि त समस्या भयो नि त बहिनी होइन।
हजुर।
एक हप्तादेखि तपाईँसँग पैसा छ छैन, खानुभयो खानु भएन, कसैले सोधे कि सोधेनन् बहिनी?
छैन।
छैन। कसै कसै केटाहरूले फोन गरे, चाहिने नचाहिने म्यासेज गरे, रमाइलो गर्न खोजे म्यासेजमा होइन, त्यस्तै मात्रै भयो होइन त?
हजुर।
जिन्दगी बुझ्दै जाँदाखेरि बहिनी कति कठोर रहेछ नि है जिन्दगी।
धेरै कठोर छ।
आफूले आफूलाई सम्हाल्नुपर्छ नि होइन,
हजुर।
सम्हाल्दै हिँड्नु भएको छ।
खै अब सोचे जस्तो नि हुँदैन, झन् झन् अब गाह्रो हुँदै गइरहेछ होइन। अब एक त चाहिँ अब हुलचेयर आफै पनि गुराएर म यतापट्टि जान पनि सक्दैन, अरूहरूलाई भन्नुपर्छ मैले यसो लगिदिनु भनेर भनिराख्नुपर्छ। धेरै गाह्रो छ अहिले त।
यस्तो समस्या पर्दाखेरि तपाईँलाई कोही साथी भइदिए हुन्थ्यो भनेर तपाईँले सोच्नु भएको थियो?
सोचेको थियो।
तपाईँलाई बोल्दाखेरि तितो तर सत्य कुरा बोलौँ है। कतिले शारीरिक सम्बन्धको लागि मात्रै पनि भेटाउन भन्ने जस्तो पनि कुरा गरेछन् होइन?
अँ।
बिहे चाहिँ नगरौँ, शारीरिक मात्रै होइन?
त्यस्तै सोचले त अब मान्छेहरूले कल गर्छ होइन। अनि जुन यो अस्तिनो यो जात्रा भएको दिनमा यहाँ काठमाडौँमा इन्द्र जात्रा भएको थियो नि त, अनि त्यही बेलामा चाहिँ एउटा मान्छेले चाहिँ फोन गरेर भेटौँ भनेर भने जस्तो कुरा गरेको थियो। अनि म चाहिँ आज भ्याउँदिनँ, आज किनकि जात्रा छ होइन, त्यो ठाउँमा म जान पनि मिल्दैन भनेर भनेको। अनि कुनै ठाउँमा यसो भेटेर कुरा गर्नु मिल्छ भनेर भन्यो। अनि मैले चाहिँ कुरा गर्न त मिल्छ होइन भनेको मैले। अनि उसले चाहिँ अनि घरतिर आउने यताउति पनि कुरा गरेको थियो। अनि मैले त हुँदैन भनिदिएको, मैले त हुँदैन, अब भोलि चाहिँ आएर चाहिँ होइन बाहिरै भेटेर चाहिँ कुरा गर्न भेट्न चाहिँ हुन्छ भनेको थियो। त्यसपछि अनि त्यो मान्छेले फोन गरेन।
कसैले पैसा दिन्छु मसँग यसो यताउता चाहिने नचाहिने कुरा पनि गरेको के हो?
अँ छैन।
त्यस्तो त गरेन है। कसैले शरीर खोलेर देखाउने, अहिले मलाई भर्खरै एउटा म्यासेज देखाउनु भयो, त कहाँ त के हो चाहिने नचाहिने म्यासेज गरेर आएको रहेछ।
त्यस्तो त्यस हजुर।
यस्तो मान्छेलाई पनि म्यासेज यति नमजाले गर्नु भनेको त पापी नै हो नि त है।
हजुर।
पाप लाग्छ नि त त्यो मान्छेलाई, होइन र? एउटा शारीरिक रूपमा यति धेरै दुःख भइरहेको मान्छेलाई तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँले आफ्नो काम आफैले राम्ररी गर्न सक्नुहुन्न होइन? तपाईँलाई यस्तो निच सोचले, यस्तो नमिठो सोचले बोल्दाखेरि मन कति दुख्छ बहिनी?
मन त धेरै दुख्छ नि। अनि अब झन् यहाँ एक त बोल्ने मान्छे छैन कोही पनि होइन, साथमा कोही पनि छैन। अनि अचानकमा यसरी बोलिदियो भनेदेखि मलाई पनि चित्त दुख्छ नि त। म पनि एउटा छोरी मान्छे हो, तर म नसकेर मात्रै हो यसरी होइन अब बसिराख्नु परेछ मलाई। अनि त्यसरी अब कोही मान्छेले त्यसरी हेपेर त्यसरी बोल्यो भनेदेखि मलाई चित्त दुख्छ, रुनु मन लाग्छ। तर चाहिँ मान्छेले बुझ्नुपर्छ कि त्यो। तर फोन गऱ्यो भन्दैमा चाहिँ होइन कुन अवस्थामा बसिरहेछ, पहिला कहाँ हो, के गरेर बसिरहेछ भनेर त्यसो सोध्ने हो नि त। अनि एक्कासी चाहिँ अब फोन नलागेपछि अनि उताबाट फोन आएको मैले रिसिभ नगर्दाखेरि एकैचोटि चाहिँ रिसाएर त्यसरी चाहिँ मेसेज पठायो क्या मलाई, त्यसरी भोइस मेसेज।
यो जिन्दगीमा तपाईँले बुझ्नुभएको कुरा चाहिँ जिन्दगी के रहेछ बहिनी तपाईँको लागि?
हजुर। यो जिन्दगी एकदम दुःख।
दुःख रहेछ।
हजुर।
हामी हुने खाने सक्ने मान्छेहरू, अलिकति हिँड्न सक्ने मान्छेलाई त दुःख छ। भविष्य के होला, कसले माया गर्ला नगर्ला, भोलिको दिनमा परिवार होला नहोला, होइन? यसो हेर्ने हो भने जो शारीरिक रूपमा शक्त छ उसलाई परिवार नभए साथीभाइ छन्, साथीभाइ नभए अलिकति कमाउन सक्यो भने आफन्त साथीभाइ यतिकै कमाइरहेको छन्। त तपाईँले त साथीभाइ पनि छैन, इष्टमित्र पनि छैन, कोही पनि परिवार पनि छैन।
हजुर।
दसैँ कसरी मनाउने सोच्नु भएको छ तपाईँले? दसैँ कस्तो होला तपाईँको?
मेरो लागि त यो चाडबाड केही होइन जस्तो लाग्छ मलाई त। चाडबाड केही होइन जस्तो लाग्छ। अब एक्लै बसिरहनु परेछ, कोही पनि छैन। अब दुःख चाहिँ के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब यही दसैँको टाइममा चाहिँ मेरो ठुलो बा बित्नु भएको थियो नि त। त्यसमा चाहिँ अलिकति मलाई चाहिँ त्यही याद आउँछ मलाई होइन, नसम्झ्यो भनेर भन्दाखेरि नि त्यही याद आउँछ अनि गाह्रो हुन्छ क्या मलाई। त्यही भएर मेरो लागि त कुनै चाडबाड पनि नआइदियो हुन्थ्यो जस्तो हुन्छ।
नआत्तिनु होला, जिन्दगी यस्तै हो बहिनी, होइन? र यो रकमले आफूलाई चाहिएको केही खानु होला या त केही किन्नु होला, धेरै त सकिँदैन बहिनी है।
हजुर।
अब देखिहाल्यो होइन, देशको स्थिति यस्तो छ, हाम्रो स्थिति पनि खासै ठिक छैन होइन।
हजुर।
सबैले आफआफ्नो जिन्दगीमा आफआफ्नो भाग सम्हाल्नुपर्छ है। जिन्दगीमा दुःख लेखेर पठाएको हुन्छ अरे बहिनी, जसले दुःख धेरै काटेको छ उसले जिन्दगीको अर्थ बुझेको हुन्छ अरे है। र हामी यो संसार छोडेर जाने संसार हो र यो छोडेर जाने संसारको लोभ पनि नगरौँ होइन।
हजुर।
र आफूले आफूलाई माया गरौँ है बहिनी, आफूले आफूलाई माया गर्नुहोस् होइन। अब मेरो जिन्दगी यस्तै हो भन्ने चाहिँ नगर्नुहोस् होइन। केही पऱ्यो भने यसो कल गर्नुहोस्। कल गर्नुभएको थियो हिजो राति मलाई, दाइ कस्तो छ के छ तपाईँको खबर के छ भनेपछि यसो सोच आयो बहिनीको पनि यस्तो छ।
हजुर।
र सधैँभरि मेरो टाउकोमा मेरो भगवान्को हात छ, मेरो आमाको हात छ। र मैले भनिहालेँ जबसम्म मेरो आमाको हात मेरो टाउकोमा छ तबसम्म यो संसारमा मेरो ओठमा मुस्कान कहिले पनि मर्दैन। साथसाथै मैले सबैको ओठमा मुस्कान दिन्छु बहिनी। र मैले खाएर हुन्छ नखाएर हुन्छ, मसँग भएर हुन्छ या त नभएर हुन्छ है, मैले झुटो त कहिले बोल्दिनँ। मैले गर्छु भने सधैँभरि गर्छु र मैले गर्दिनँ भनेपछि कसैलाई पनि केही पनि नसक्ने अवस्था भएपछि म आफ्नो ठाउँमा आफूले बसिरहेको हुन्छु होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बहिनी तपाईँ आफ्नो ख्याल गर्नुहोला, दिक्क नमान्नुहोला है।
यसपालिको दसैँ सायद पनि कसैले पनि मनाउँदैनन् होइन, र यसपालि देशकै दुःखद घडी छ होइन, झन्डै सयौँ मान्छेको चाहिँ मृत्यु भएको छ भन्ने सुनिएको छ, यकिनन यति भयो भनेर सुनिएको छैन। म पनि दुःखद घडीमा छु बहिनी, म नि डढाइ डढाइ हिँडेको छु, म नि एक्लै बस्छु होइन, र कहिले कता कहिले कता होइन, डर त्यही त हो नि बहिनी होइन, कता के घटना छ कता के भइरहेछ भन्ने कुराहरू भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि आफूले आफूलाई ख्याल गर्नुहोस् है, राम्रो खानुहोस्, टेन्सन नलिनुहोस्, जिन्दगी यस्तै हो है त। ओके, सो सबैलाई त्यही भन्न चाहन्छु, अब अहिलेको यो विपद घडी छ, सबैलाई धेरै माया छ, धेरै सम्झना छ। जो जहाँ हुनुहुन्छ तोडफोड नगर्नुहोला, हो हल्ला नगर्नुहोला, एकदम संयम भएर बस्नुहोला। र यो अवस्थामा मैले केही बोल्न मिल्दैन, किन भन्दाखेरि देशको स्थितिमा म अहिले केही पनि बोल्दिनँ, किनकि मैले जति मेरो मनबाट माया छ देशको लागि, मेरो लागि छ, मेरो मनमा छ, मेरो आत्मामा छ, मेरो हृदयमा छ। र कुनै पनि तोडफोड नगरौँ, कसैलाई नराम्रो नभनौँ र देशको जनताहरू सबैजना एकजुट हौँ र संयम भएर चाहिँ देशको निर्माणको लागि चाहिँ हात उठाउँ। र आफू मात्रै यो समयमा आफू मात्रै होइन कि, आफू मात्रै बाँच्ने होइन कि, हाम्रै वरपर भएका पशु पन्छी, त्यसै गरी यसरी दुःख पाउनुभएका दिदीबहिनी दाजुभाइहरू जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, मानसिक रूपमा अशक्त हुनुहुन्छ, जो चाहिँ भनौँ न पारिवारिक रूपमा चाहिँ आर्थिक अवस्था कमजोर भएका अवस्थाका परिवारहरूलाई यो बेला सहयोगको जरुरी छ। र सोधौँ, डाइरेक्ट गरेर होइन कि सोधौँ कसलाई आवश्यक छ भने, यदि तपाईँहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो साथ हुनेछ। त्यही भन्न चाहन्छु। मेरो भगवान् हजुरलाई त यति धेरै माया, यति धेरै सम्झना छ, मेरी आमालाई धेरै सम्झना, र त्यही भन्न चाहन्छु बहिनी। र अन्तिममा के भन्न मन छ बहिनी तपाईँलाई?
अब यो समेत भिडियो अहिलेसम्म कतिवटा भयो त्यो मलाई थाहा भएन होइन, तर जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ यसो माया दयाले चाहिँ हेरिदिनु होला होइन। हेरेर चाहिँ अब कसैलाई बोल्ने इच्छा छ भनेदेखि बोल्नु, अनि कसैलाई चाहिँ अब यसो हेरेर माया दया लाग्छ भनेदेखि सहयोगहरू गर्नु होइन। अनि यसरी चाहिँ फोन गरेर नराम्रो चाहिँ मलाई नभनिदिनु होइन, किनकि मेरो हालतै यस्तो छ, मैले अब आफै चाहिँ अब कमाएर खान सक्दैन, त्यही पनि मैले चाहिँ हार मानेको छैन, मैले यतिसम्म चाहिँ होइन दुःख गरेरै बसिरहेको छु। तर यो भिडियो हेरेर चाहिँ मान्छेहरूले चाहिँ मलाई नराम्रो कमेन्टहरू नगर्नु, अनि नराम्रो पनि नभन्नु, फोन गरेर टाइमपासको लागि पनि मसँग त्यसरी कुरा नगर्नु, अनि त्यसरी नराम्रो नराम्रो पनि देखाउने पनि त्यस्तो नगर्नु, अनि यति भन्न चाहन्छु। अनि जुन उहाँ आमा हुनुहुन्छ, आमालाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ अब अहिलेसम्म पनि यो अवस्थामा चाहिँ होइन सम्झेर उहाँले चाहिँ मायाले चाहिँ अब पठाउनु भएको छ होइन, हाम्रो किसन दाईलाई पनि माया गर्नुभएको छ, उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, ल ख्याल गर्नुहोस् है त बहिनी।